अध्याय 17, शीर्षक इजरायलका आखिरी राजा होशिया। यहूदाका राजा आहाजको 12औं वर्षमा एलाहका छोरा होशिया सामरियामा इजरायलका राजा भए र तिनले 9 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे, तर तिनका अघिका इजरायलका राजाहरूले गरे जस्तै त होइन। अश्शूरका राजा सल्मनेसेरले होशियालाई आक्रमण गर्न आए। होशियाले उनका अधीनमा भएर उनलाई कर तिरेका थिए, तर अश्शूरका राजाले होशियाले विश्वासघात गरेका देखे, किनकि तिनले मिश्र देशका राजा सो कहाँ राजदूतहरू पठाएका थिए र वर्षेनी पठाउने कर रोकेका थिए। यसै कारण सल्मनेसेरले तिनलाई कैद गरेर झ्यालखानामा हाले। अश्शूरका राजाले सारा देशलाई आक्रमण गरे र सामरियाको विरुद्धमा हमला गरेर त्यसलाई 3 वर्षसम्म घेरा हाले। अश्शूरका राजाले होशियाको 9 वर्षमा सामरिया कब्जा गरेर इजरायलीहरूलाई कैद गरेर अश्शूरमा लगे। उनले तिनीहरूलाई हलहमा, हाबोर नदीको किनारमा भएको गोजानमा र मादीहरूका नगरहरूमा बसाले। पापको कारण इजरायलीहरू निर्वासित भएका। यी सबै भएको कारण चाहिँ यही थियो कि मिश्र देशका राजा फारोको शक्तिबाट मिश्र देशदेखि निकालेर ल्याउनुहुने परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा इजरायलीहरूले पाप गरेका थिए। तिनीहरूले अरू देवी देवताहरूलाई पुजे र परमप्रभुले तिनीहरूका सामुबाट निकाल्नुभएका अरू जातिहरूले र इजरायलका राजाहरूले चलाएका चालमा पनि तिनीहरू हिँडे। परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा जे ठिक थिएन त्यो गुप्त रूपमा इजरायलीहरूले गरे। पहरादार बस्ने धरहरादेखि लिएर किल्ला भएको सहरसम्मै तिनीहरूले आफ्ना सबै नगरहरूमा अलगा अलगा ठाउँहरू बनाए। हरेक अल्गो डाँडामा र हरेक झ्याम्म परेको रुखमुनि तिनीहरूले चोखा ढुङ्गा र असेरा देवीका खम्बाहरू खडा गरे। तिनीहरूका सामुन्नेबाट निकालिदिएका जातिहरूले गरे चाहिँ हरेक अलगा ठाउँमा तिनीहरूले धूप बाले। तिनीहरूले खराब काम गरे, जसले गर्दा परमप्रभुलाई रिस उठ्यो। परमप्रभुले तिनीहरूलाई तिमीहरूले यस्तो गर्नु हुँदैन भन्नुभए तापनि तिनीहरूले मूर्तिहरूको पूजा गरे। परमप्रभुले आफ्ना सबै अगमवक्ता र दर्शीहरूद्वारा इजरायल र यहूदालाई गम्भीर चेतावनी दिनुभयो, तिमीहरूले आफ्ना खराब चाल छोड, मेरा आज्ञाहरू र उर्दीहरू सम्पूर्ण व्यवस्था अनुसार पालन गर, जो मैले तिमीहरूका पुर्खाहरूलाई मान्नु भनी आज्ञा गरेको थिएँ र मेरा दास अगमवक्ताहरूद्वारा तिमीहरूलाई दिएको थिएँ। तर तिनीहरूले सुन्न मानेनन् र परमप्रभु तिनीहरूका परमेश्वरमाथि भरोसा गर्नलाई इन्कार गरेका तिनीहरूका पिता पुर्खाहरू झैँ तिनीहरू हठी भए। तिनीहरूले उहाँका उर्दीहरू र उहाँले तिनीहरूका पिता पुर्खाहरूसँग बाँध्नुभएको करार र तिनीहरूलाई दिनुभएका चेतावनीहरू इन्कार गरे। तिनीहरू बेकामका मूर्तिहरू पछि लागे र तिनीहरू आफै पनि बेकामका भए। तिनीहरूले आफ्ना वरिपरि भएका जातिहरूको नक्कल गरे। यद्यपि परमप्रभुले तिनीहरूलाई यसो भनेर हुकुम गर्नुभएको थियो र उनीहरूले गरे झैँ तिमीहरू नगर, र परमप्रभुले तिनीहरूलाई मनाही गर्नुभएका कुरा तिनीहरूले गरे। तिनीहरूले परमप्रभु तिनीहरूका परमेश्वरका सबै आज्ञाहरू त्यागे र आफ्ना निम्ति बाछाको आकारमा ढालेर बनाइएका दुईवटा मूर्तिहरू र एउटा असेरा देवीको खम्बा बनाए। तिनीहरू आकाशका सबै तारा मण्डलको सामुन्ने घोप्टो परे र बालको पूजा गरे। तिनीहरूले आफ्ना छोराहरू र छोरीहरूलाई आगोमा होम गरे। तिनीहरूले जोखना हेरे र टुनामुना गरे र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यो गर्न तिनीहरूले आफैलाई बेचेर उहाँलाई रिस उठाए। यसैले परमप्रभु इजरायलसित साह्रै रिसाउनुभयो र तिनीहरूलाई आफ्नो उपस्थितिबाट निकालिदिनुभयो। केवल यहूदाको कुल मात्र छोडियो। र यहूदाले पनि परमप्रभु आफ्ना परमेश्वरका आज्ञाहरू पालन गरेनन्। इजरायलले चलाएका चालमा तिनीहरू हिँडे। यसकारण परमप्रभुले इजरायलका सबै मानिसहरूलाई त्याग्नुभयो। उहाँले तिनीहरूलाई कष्ट दिनुभयो र लुटपिट गर्नेहरूका हातमा सुम्पिदिनुभयो, जबसम्म तिनीहरूलाई आफ्नो उपस्थितिदेखि फालिदिनु भएन। जब उहाँले इजरायललाई दाउदको घरानाबाट अलग गर्नुभयो, तब तिनीहरूले नबातका छोरा यारोबामलाई राजा तुल्याए। यारोबामले इजरायललाई परमप्रभुको पछि लाग्नुबाट फकाएर एउटा ठुलो पाप गर्न लाए। इजरायलीहरू यारोबामका सबै पापहरूमा लागिरहेर ती त्यागेनन्। जबसम्म परमप्रभुले आफ्ना सबै दास अगमवक्ताद्वारा चेतावनी दिनुभए झैँ तिनीहरूलाई आफ्नो उपस्थितिबाट निकाल्नु भएन। यसैले इजरायलका मानिसहरू आफ्नो मातृभूमिबाट अशूर देशमा निर्वासित गरिएर लगिए र तिनीहरू अझै पनि त्यहीँ छन्। सामरिया फेरि आबाद भएको। अशूरका राजाले बेबिलोन, कुता, अब्बा, हमात र सपर्बेमबाट मानिसहरू ल्याएर ती उनीहरूलाई इजरायलीहरूका सट्टामा सामरियाका नगरहरूमा बसाले। उनीहरूले सामरिया कब्जा गरेर उनीहरू त्यसका नगरहरूमा बसे। जब उनीहरू पहिले त्यहाँ बसे, उनीहरूले परमप्रभुको उपासना गरेनन्। यसैले परमप्रभुले उनीहरूका बीचमा सिंह पठाइदिनु भएर तिनीहरूले केही मानिसहरूलाई मारे। अशूरका राजालाई यस्तो प्रतिवेदन पठाइयो, हजुरले निर्वासन गरेर पठाउनु भएका र सामरियाका नगरहरूमा बसोबास गरेका मानिसहरूले त त्यस देशको देवतालाई चाहिने काम जान्दैनन्। उनीहरूले यो नजानेका हुनाले ती देवताले उनीहरूका बीचमा सिंहहरू पठाएर तिनीहरूले उनीहरूलाई मार्दैछन्। तब अशूरका राजाले यो हुकुम दिए, सामरियाबाट कैद गरेर ल्याएका कुनै एउटा पुजारी त्यहाँ बस्नलाई पठाइउन्, ताकि तिनले मानिसहरूलाई त्यस देशको देवताका रीति सिकाइदिउन्। यसैले सामरियाबाट निर्वासनमा लगिएका एकजना पुजारी आएर बेथेलमा बस्न लागे र परमप्रभुलाई कसरी आराधना गर्नुपर्छ भनी तिनले उनीहरूलाई सिकाए। तैपनि प्रत्येक जातिको दलले आफू आफू बसेका नगरहरूमा आफ्नै देवताहरू बनाएर सामरीहरूले बनाएका अलगा अलगा ठाउँहरूमा भएका पूजा गर्ने थानहरूमा ती बसाले। बेबिलोनबाट आएका मानिसहरूले सुक्कोत बनोत, कुताका मानिसहरूले नेर्गल र हमातका मानिसहरूले असीमा, अब्बीहरूले नेभज र तर्काकलाई बनाए। अनि सपर्बेमीहरूले आफ्ना देवता अद्रम्मलेक र अनम्मलेकका निम्ति आफ्ना छोराछोरीहरूलाई बलिदान स्वरूप आगोमा होम गर्थे। उनीहरूले परमप्रभुको उपासना त गर्थे, तापनि अलगा अलगा ठाउँमा भएका देवता थानहरूका लागि पुजारी काम गर्नलाई आफ्नै जातिबाट पनि उनीहरूले मानिसहरू नियुक्त गरे। उनीहरूले परमप्रभुको उपासना गर्थे, तर जुन जातिहरूबाट उनीहरू ल्याइएका थिए उनीहरूकै रीति अनुसार चलेर उनीहरूले आफ्नै देवताहरूको सेवा पनि गर्थे। उनीहरूले अघि अघिका रीतिहरू आजको दिनसम्म चलाइराखेका छन्। उनीहरू न त परमप्रभुको उपासना गर्छन्, न उहाँका उर्दीहरू र विधिहरू र उहाँका विधान र आज्ञाहरू पालन गर्छन्, जुन उहाँले याकुबका सन्तानहरूलाई दिनुभयो, जसको नाउँ उहाँले इजरायल भनी राख्नुभएको थियो, सो पालन गर्छन्। जब परमप्रभुले इजरायलीहरूसँग करार बाँध्नुभयो, तब उहाँले तिनीहरूलाई यो आज्ञा दिनुभएको थियो, तिमीहरूले अरू कुनै देवताहरूको उपासना नगर्नु अथवा तिनीहरूका सामु तिमीहरू ननिहुरनु वा तिनीहरूको सेवा नगर्नु वा तिनीहरूलाई बलिदान नचढाउनु, तर आफ्नो ठुलो शक्ति र पसारिएको पाखुराद्वारा तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने परमप्रभुको मात्र उपासना गर्नु। उहाँकै सामुन्ने तिमीहरू निहुरनु, उहाँलाई नै तिमीहरूले बलिदान चढाउनु।
तिमीहरूका निम्ति उहाँले लेख्नुभएका उर्दीहरू, विधिहरू, विधानहरू र आज्ञाहरू तिमीहरूले होसियारीसित निरन्तर पालन गर्नु। तिमीहरूले अरू देवताको उपासना नगर्नु। मैले तिमीहरूसित बाँधेको करारलाई नभुल्नु र तिमीहरूले अरू देवताहरूको उपासना नगर्नु, बरु परमप्रभु तिमीहरूका परमेश्वरको मात्र उपासना गर्नु। उहाँले नै तिमीहरूलाई तिमीहरूका सबै शत्रुहरूका हातबाट छुटकारा दिनुहुनेछ। तापनि तिनीहरूले सुन्न मानेनन् र आफ्ना अगाडिका व्यवहारमा हिँडिरहे। परमप्रभुको उपासना गर्दा गर्दै पनि तिनीहरूले आफ्नै मूर्तिहरूको सेवा गरिरहे। आजको दिनसम्म तिनीहरूका छोराछोरीहरू र नाति नातिनाहरू आफ्ना पिता पुर्खाहरूका चालमा हिँड्दै आएका छन्।